अहिले हामी यहाँनिर गाजल लगाइदिने बुवाकोमा छौँ होइन बुवा?
अँ।
अनि त्यहाँपछि बुवा चाहिँ एकदम भाइरल हुनुहुन्छ।
जहिले पनि भाइरल हुन्छ बाबु।
होइन, तपाईँ चाहिँ एकदम भाइरल हुनुहुन्छ नि त, यो जसले पनि चिन्छ तपाईँलाई यहाँ त।
हो।
यहाँ उहाँले लगाइदिनु भएको यस्तै छ, यसो लगाइदिनु भएको छ।
के चिन्छ रे?
बुवा, यो कति वर्षदेखि तपाईँले गाजल लगाइरहनु भएको छ भन्नु नि त मलाई?
हामी 46 वर्षदेखि।
46 वर्षदेखि यो गाजलले मात्रै लगाइरहनु भएको छ।
हजुर हजुर।
यो कला चाहिँ कहाँबाट सिक्नुभयो?
ए उहाँ नागाल्यान्डबाट।
नागाल्यान्ड।
हजुर।
हजुरको बुवाले पनि गर्नुहुन्थ्यो यो?
गर्दिनँ।
आफ्नो बुवाले गाजल लगाइदिइरहनु भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ दिदीले लाउनु भइसक्यो।
बोल्दैन तर मलाई आँसु आउँछ क्या अरूले छोयो भने।
आँखा खुला।
अब तपाईँ यता बिजी हुनुहुन्छ, मैले टोकरी नै बोकेर लगिदिने।
के फरक पर्दैन, के फरक पर्दैन। हजुरले योभन्दा अगाडि आउनु भएको थियो नि त टिकटक बनाउनु है।
दिदी पोल्दो रहेछ।
बोल्दैन कि मलाई आँसु आउँछ।
ए ए ए ए हाम्रो स्वस्तिका दाहाल आउनु भइसकेको छ,
लगाइदिनु हुनुहुन्छ।
लाउँदै हुनुहुन्छ। अब बुवाको हातबाट मैले चाहिँ आजभन्दा करिब 3 वर्ष अगाडि लगाएको थिएँ, ऊ यहाँनिर हो। त्यही भएर मलाई सोफी भन्ने थाहा भएको बुवा। तपाईँले एकजनालाई पनि दिनुभएको थियो अर्थी।
दिनुभयो।
दिनुभएको थियो।
अब बाबु लगाउने कि माथि मिल्दैन।
म नलाउने, म चाहिँ बुवासँग यसो भेटौँ भनेर मात्रै आएको। कस्तो खुसी लाग्यो आज
हस्, धेरै बाबुसँग पनि भेटेर खुसी लाग्यो नि त है।
3 वर्षपछि भेटेको, तर बुवाको त्यस्तै ह्यान्डसम हुनुहुँदो रहेछ।
हो।
हो साँच्ची नै। ल साथीहरू, यहाँ छोरी मान्छे मात्रै होइन, छोरा मान्छे पनि आउँदो रहेछन् गाजल लाउनलाई। तर बुवा तपाईँ लगाइदिने मान्छे पनि लाएर बस्दा झन् राम्रो देखिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ भन्नु त?
मेरो पनि त्यस्तै लागिरहेछ नि।
तपाईँलाई त्यस्तो लागिरहेछ।
आफूले लगाएर बस्ने।
ल है, ल ल ल, म तपाईँसँग फेरि
हस् हस् बाबु, अर्को बेलामा एकदम फुर्सदमा कुरा गर्छु कि सबै मान्छे आउनु भने सबै एकदम फ्री गरेर बाबुसँग कुरा गर्ने कि।
ल ल ल, हामी चिया खाँदै गफ गर्छौँ है त बुवा।
हस्
ल म अहिले छुट्टी है बुवा। ल सबैलाई I love you भनिदिउँ न त, love you, I love you भनिदिउँ न त।
हस् हस्, हजुर, I love you.
ल ल, हामी अहिले गयौँ।